Hello everyone, good morning. We are starting our vlog from our auntie अङ्कलको घरबाट सुरु भयो है ड्याडी। ल अङ्कल रेडी होइन? आजको हाम्रो सबै होइन, म भिडियो खिचेर आज भ्लग बनाएर पठाइदिनेवाला छु। गुड मर्निङ अङ्कल, अनि आजको हाम्रो डेली रुटिन के छ? आजको रुटिन तपाईँले विस्तृत रूपमा सुनाइदिनुहोस् त।
आज अब हामी 2082 साल भदौको आज 10 गते मङ्गलबारको दिन हामी रुङमाङहरूको माङखिम ललितपुरको गोदावरीको गोदाम चौरमा भन्ने ठाउँमा छ। अब हामी यहाँ बाङ्गा छुना भतिजा भतिजी हामी जाँदैछौँ र त्यहाँ मैले केन्द्रीय वाचन रुङमाङ केन्द्रीय वाचन समितिको अध्यक्ष नवीन कुमार बाङ्गा राईज्यूलाई अनि त्यसपछि सचिव जीवन कुमार राईज्यूलाई पनि खबर गरिसकेको छु। अब उहाँहरू त्यहाँ आउँदै हुनुहुन्छ। अब आज हाम्रो त्यहाँ भेटघाट हुन्छ, उहाँहरूसँग चिनजान, भतिजा भतिजी अनि त्यसपछि भाइ बुहारी माइली भाउजूसँग चिनजानको कार्यक्रम राखेका छौँ। त्यहाँ विशेष गरेर अब यहाँ हाम्रो रुङमाङहरूको त्यहाँ सुक्तुलुङ सामखातापे त्यहाँ चाहिँ छ त्यो माङखिममा। अनि त्यहाँ चाहिँ गएर अब हामी हाम्रो सुक्तुलुङ सामखातापेमा पनि त्यहाँ अब हामी केही अब हाम्रो चाहिँ सामखामा बल माग्ने कार्यक्रम पनि रहेको छ। अब हामी केही समयमा त्यहाँ पुग्नेछौँ। अब गोदाम चौर पुग्न यहाँदेखि 10 किलोमिटर रहेछ। त्यसको भएको हुनाले अब भाइ के अरे भतिजा र भतिजी आइसकेको छ र यहाँ भाइ बुहारी र भाउजू पनि तयारी भइसकेको छ। तरङ्ग बाबु पनि अनि म आफू पनि अब तयारी हुन लागिरहेको छ। अब हामी रुङमाङ वंशको जुन माङखिममा अब हामी जाँदैछौँ र आजको हाम्रो यात्रा दिवस भिडियो मार्फत पनि अरू सबैले हेर्नुहुनेछ र सुम्निमा र पारुवाङले हामी रुङमाङहरूलाई रक्षा गरौँ, जे होस् अब रक्षा गर्छ।
हामी भिडियो मार्फत देखाइरहन्छौँ है।
अनि अब हामी त्यहाँ गएर पनि विधिवत रूपमा हाम्रो चाहिँ यहाँ सामग्री लगेर हामी त्यहाँ बल माग्नेछौँ र हामी रुङमाङहरूलाई जे होस् सबै सुम्निमा पारुवाङ लगायत हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई आशीर्वाद दियोस् र अब हामीलाई सुरक्षित पनि होस् र अब हाम्रो शिर चाहिँ उच्च रहोस् भन्ने म भन्न चाहन्छु। र अहिले अब भरे अब हामी कार्यक्रमहरू जोड्नेछौँ। धन्यवाद।
ल अङ्कलहरूसँग कुराकानी भयो केही हो। अब यता मेरो आन्टीहरू पनि हुनुहुन्छ। आन्टी रेडी हो? आन्टी हेलो, के हो मेकअप अहिले आन्टी यता धेरै मेकअप। ल ठिक छ। तिजको शुभकामना हाम्रो दुई आमालाई। साथै यता चाहिँ मेकअप सेसन रहेछ। ठिक छ ठिक छ। ल है त हाम्रो डेली भ्लग सुरु भयो आज हाम्रो घरदेखि। अब हामी जानेछौँ गोदाम चौर, त्यहाँदेखि हामी देखाउनेछौँ कलाहरू, कुल देवतालाई कसरी पुज्ने होइन। हाम्रो अङ्कलको चाहिँ यो फेरि सिग्नल नै हो क्या यो। यति गरेपछि
अब चाहिँ हामी जानलाई तर्खर लगभग सक्यो, रेडी भइसक्यो।
सानो सानो टक्क टक्क गाडीमा त पुरा घुम्दैछ हौ। गोदाम चौर लागेको रे, पाती चर्के गोदाम चौर।
ट्याक्सीमा दुईजना, बाइकमा हामी पाँचजना ट्याक्सीमा। हामी अब यहाँ ट्याक्सीबाट झरेर के अरे माङखिम होइन अङ्कल?
लागिरहेछ, कहिले आइएको छैन, आइपुगेको छैन, रमाइलो लागिरहेछ।
यहाँदेखि अब हामी पुगिहाल्यौँ। के भयो? तलमा हाम्रो उ त्यो माङखिम भनेको त्यही त नि। आन्टीले पनि भ्लग सुरु गर्ने अब। ल फाइनली हामी चाहिँ ट्याक्सीबाट झरेर अलिकति हिँडेर 2 मिनट जति उकालो यो हाम्रो के अरे माङखिम घर प्रत्यक्ष देखिसकेको छौँ।
जाँदैछौँ उकालोमा। आन्टीको ब्याग बोक्दैन, एउटा। साँच्ची अस्ति अदुवा हाल्यो त, बोकेको हुनु पर्ने। हामी झन् झन् नजिक आइसक्यौँ। अब गएर हेरौँ कस्तो हुन्छ भनेर। यता अगाडि दुईजना, पछाडि आउँदै हुनुहुन्छ हाम्रो मान्छेहरू। ओ यहाँ हाम्रो माङखिम पुग्यो। ल रुमालहरू तात्यो। ल यहाँबाट यो लगाएको।
ल हिँड्नुहोस्, हामी चाहिँ माङखिममा आइसक्यो।
के छ यहाँ? अनि अब हाम्रो यो राईहरूको मुन्दुम गर्ने
यता चाहिँ हाम्रो तिनजना रुङमाङहरू थाकेर बसिराख्नु भएको छ। कस्तो राम्रो यहाँ माथि हेर्नु न। यहाँ माथि चाहिँ घर चाहिँ एकदम आकर्षक खालको रहेछ।
त्यो भयो हुनाले यहाँ यसो दर्शन गर्ने भनेर पनि। अनि यहाँ अब हाम्रो रुङमाङहरूको चाहिँ विधिवत रूपमा चाहिँ यहाँ केही उयो पनि गर्नु अनि त्यसरी हामी आएको छौँ। सरस्वती पनि आउँदै हुनुहुन्छ, त्यही भएर अब ठिक छ सबिन। अब हामी यहाँ यसो हेर्छौँ, घुम्छौँ एकछिन। ठिक छ। अब भित्र के रहेछ समग्रमा यसो हाम्रोहरू यहाँ लक्ष्मी पनि हेर, अरू के के राख्नु भएको छ भित्र आइरहनु रहेछ। हेर्दै अहिले उहाँहरू आएपछि के के गर्ने? ए आमा ल हावा भोजपुरको उहाँहरूले चाहिँ यो योगदान गर्नुहोस् 1 लाख। त्यो कति कति सहयोग गर्नुभएको छ त्यो हेर्नु, कसले गर्नुभएको रहेछ? ए हाम्रो सबै रहेछ रोज्याङ। ए उत्तम शान्त दाबे। ए ल ठिक छ, कन्फरेन्सको लागि यो पनि रहेछ ट्याक्स। सामान्य एउटा फोटो खिच बाँधेको यहाँ। ल यो चाहिँ अब हामी रुङमाङ राईहरूको नेपाल मात्र होइन विश्वभरिको रुङमाङहरूको चाहिँ यो नेपालमा रहेको माङखिम, यो पहिलो माङखिम निर्माण भइसकेको छ। अब हाम्रो केन्द्रको माङखिम पनि धरान, हाम्रो केन्द्रीय कार्यालय धरानमा पनि अब विस्तार हुने क्रम जारी छ, सबै कुराहरू मिलेको छ। अब आज हामी यहाँ पहिलोचोटि आएका छौँ। यहाँ हाम्रो परिवारै काइलाको परिवार अनि माइलाको परिवार, म साइला अनि जेठाको पनि परिवार छोरा र छोरी आएको छ, सामाना छोरी यहाँ भिडियो गरिरहेछ। अनि अब यहाँ हामी आएका छौँ, आज खुसी छ। हामी यो पहिलोचोटि हेर्दैछौँ। अब हाम्रो यहाँ चाहिँ रुङमाङ राईहरूको चाहिँ विधिवत रूपमा पनि यहाँ माङखिममा यहाँ विधि गरेर पनि जाने भन्ने हाम्रो कार्यक्रम रहेको छ। तसर्थ अब हामी पहिलोचोटि आएका छौँ। यो ललितपुरको गोदाम चौर, गोदावरीको गोदाम चौर स्थित यो माङखिम साह्रै राम्रो रहेछ, पहिलोचोटि हेरिँदैछ। अहिले अब केन्द्रीय अध्यक्ष नवीन कुमार राई र केन्द्रीय सचिव जीवन कुमार राई पनि आउँदै हुनुहुन्छ। उहाँहरू आएपछि हामी यसरी फोटो सेसन गर्नेछौँ। यस रुङमाङको यो 4 करोडमा निर्मित यो भवन, यहाँ चाहिँ देश विदेशका रुङमाङ वंश छोरीचेली ज्वाइँहरूले सहयोग गरेर यो बनेको भवन हो यो माङखिम रुङमाङहरूको। तसर्थ यहाँ चाहिँ अब अहिले यो माङखिमलाई संरक्षण गर्नको लागि अब यहाँ चाहिँ माङखिम हेर्ने पाले पनि राखेको छ। यहाँ सुरक्षाकर्मी पनि देखरेख गर्ने पनि रहेछ। होस्, हामी खुसी छौँ। रुङमाङ पाँचबाट अब एउटै परिवारका सन्ते राईका छोराछोरी शाखा सन्तान हामी यहाँ आएका छौँ।
यो त हाम्रो अगम जस्तो छ, हो त अगम बान्तावा। पैसा त हालेको छैन जस्तो छ। उहाँको चिनारी मात्रै रहेछ।
कस्तो राम्रो रहेछ नि।
भित्र हो। यहाँ चाहिँ हाम्रो तिन चुलाको हो। यहाँबाट अवलोकन गर्दै होइन।
बाइक कसको?
काकीलाई को कहाँ कहाँ जानुपर्ने?
अहिले आउनु। अब हजुर।
ए अट्नु हुने पो अट्नुहुन्छ। लु आन्टी र नाना यति।
हुन्छ हुन्छ हुन्छ।
फर्किने क्रममा।
गोपालीसँग
बल मागेर तिन चुलामा सामखामा।
खानु नै हुन्छ जस्तो छ।
खानु नै हुन्छ छैन, खानु लि।
सिधैबाट आयौँ।
दुईटा बाटो छ, एउटा यताबाट एउटा सिधा उता जाने।
ए होइन, तलबाट सिधाबाट आयौँ, यहाँबाट उता चाहिँ झन्डै हामी जान खोजेको।